राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा संगठनको काठमाडौँ अधिवेशनमा हात हालहाल, राजेन्द्र लिङ्गदेनले दिए चेतावनी। राप्रपाको युवा संगठनमा भएको विवाद के हो, यसबारेमा महत्त्वपूर्ण जानकारी। वर्गीकरण अघि हदबन्दी छुटमा जग्गा दिएर पछि बेच्न दिने गरी भूमि विधेयकको प्रतिवेदन तयार। रासोपा र राप्रपाद्वारा प्रतिनिधि सभा बैठक आज पनि बहिष्कार। गृहमन्त्रीलाई रवि लामिछानेकी पत्नी निकिताको खुला पत्र, न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? एमाले बागमती सचिवालयमा विद्याको पल्ला भारी। केपी ओली ठूलो समस्यामा, रवि लामिछानेलाई तत्काल काठमाडौँ सरुवा गर्नुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने। गृहमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, जीबी राईलाई कहाँ लुकाइएको छ? नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता नै कायम, लालवीरलाई निर्वाचन आयोगले दिएन मान्यता। लोकतान्त्रिक समाजवादी पार्टी छाडेर अनिल झाले बिउताए सद्भावना पार्टी, आयोगले गरिदियो अध्यावधिक। जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपालबीच कार्यगत एकता घोषणा हुँदै कर्मचारीसँग प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश, जसरी भए पनि मल चाहियो, तपाईहरू मल नल्याउने गाली हामीले खानुपर्ने। युवाहरू झडपमा उत्रिएपछि राजेन्द्र लिङ्गदेनको कडा चेतावनी, गुण्डागर्दी र बाहुबली चल्दैन। प्रधानमन्त्री केपी ओली भन्छन्, भारतलाई 1000 मेगावाट विद्युत निर्यात गर्दैछौँ, यसबाट 80 अर्ब 27 करोड आम्दानी हुन्छ। चक्रे मिलनको बयान, राजनीतिक र सामाजिक अभियानमा छु, अभद्र व्यवहार गरेको छैन। बाढी पहिरोका कारण मुख्य 8 सडक पूर्ण रूपमा अवरुद्ध, 139 स्थानमा एकतर्फी सञ्चालन। आयोगको निर्णयपछि रञ्जिता श्रेष्ठले भनिन्, नागरिक उन्मुक्ति पार्टीलाई एकता र सुधारतर्फ लैजान्छु। भिजिट भिसा प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग, पूर्व न्यायाधीश श्रेष्ठ वा कार्कीलाई छानबिन समितिको अध्यक्ष बनाउँछौँ। फोन म्यासेज र कुराकानी नियन्त्रण गर्ने गरी तयार मस्यौदा संविधान विपरीत छ भन्दै नेता एनपी साउदले भने। सविता गौतमलाई एमाले सांसद दिपाको प्रश्न, एउटी महिला बलात्कृत हुनु र झापड खानु कसरी उस्तै हो? खैरहनीका नापी कार्यालय प्रमुखलाई मोसो तलेको आरोपमा एकजना पक्राउ। थारू भाषालाई कोशी प्रदेशको सरकारी कामकाजको भाषामा समावेश गर्न रासोपाको माग। उच्च अदालतका 27 न्यायाधीशले गरे शपथ ग्रहण। घरको सेफ्टी ट्याङ्कीमा मृत भेटिए पेटी ठेकेदार र कामदार। विदेशमा ज्यान गुमाउने नेपालीको शव पोस्टमार्टम अनिवार्य गर्दै सरकार। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर रामेश कोइरालाले दिए राजीनामा। एकीकृत समाजवादीको केन्द्रीय सदस्य उमा काफ्ले एमाले प्रवेश। देशमा मनसुनी वायुको प्रभाव, आज सातै प्रदेशमा भारी वर्षाको सम्भावना। पूर्व राष्ट्रपति बारेमा शेरधनले भने, एमाले निर्णय गरिसक्यो, अब छलफल र बहसको कुनै अर्थ छैन। विराटनगर बाल सुधार गृहमा झडप, प्रहरी सहित केही घाइते। तुर्कमेनिस्तान भ्रमणबारेमा प्रधानमन्त्रीले गराए संसदलाई जानकारी। कारागारमा 67% बढी पुरुष बन्दी, 1427 जना विदेशी। भूमि विधेयकमाथिको छलफल आज पनि स्थगित। सरकारले रविन्द्र ढाँटलाई 5 लाख पुरस्कार दिने। मितेरी पुल बगाएपछि चीनतर्फ फसेका थप 169 जना नेपालीलाई फर्काइँदै। झुम्का कारागारबाट भागे बलात्कार मुद्दामा सजाय काटिरहेका एक कैदी। सुनको भाउ सामान्य घट्दा बढ्यो चाँदी, आज कतिमा हुँदैछ किनबेच, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रत्येक प्रदेशमा कम्तीमा एउटा नमुना कारागार निर्माण गर्न सरकारलाई निर्देशन। भारतलाई पाकिस्तानको चेतावनी, पानी बन्द गर्यौ भने पुरपुरामा हात राख्नुपर्ने गरी पाठ सिकाउँछु। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशनमा हात हालहाल भएको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी निकट युवा संगठनको काठमाडौँ जिल्ला अधिवेशनमा विवाद भएपछि हात हालहाल भएको छ। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँ जिल्ला अधिवेशनमा हात हालहाल भएको स्थिति आएपछि प्रहरी परिचालन गरिएको छ। केही युवाहरू मञ्चमा उक्लिएर होहल्ला गरेपछि हात हालहाल भएको हो। त्यसपछि माइकिङ गर्दै औपचारिक कार्यक्रम सुरु नभइसकेकाले धैर्यपूर्वक बस्न आह्वान गरिएको थियो। यद्यपि उक्त बैठक भने स्थगित गरिएको छ। राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्गदेन र धवल शमशेर जबरा पक्षबीच विवाद छ। युवा संगठनमा पनि सोही पक्षबीच भएको हो। अधिवेशन बिथोलिने अवस्था बनेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्त रहन आग्रह गरेका थिए। हो हल्ला गर्नेसँग पार्टी टुलुटुलु हेरेर नबस्ने लिङ्गदेनले चेतावनी पनि दिए। काठमाडौँ जिल्ला अधिवेशनमा झडप निम्तिपछि अध्यक्ष राजेन्द्र लिङ्गदेन आक्रोशित बनेका छन्। उनले असन्तुष्ट पक्षका युवाहरूलाई बाहुबली प्रदर्शन नगर्न कडा चेतावनी दिएका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनको निर्देशन असन्तुष्ट पक्षले अस्वीकार गर्दै समिति गठन गरेको घोषणा गरेको छ। निर्वाचन समिति एकलौटी बनाएको हुँदा विवाद उत्पन्न भएको असन्तुष्ट पक्षको दावी छ। विधान सम्मत अधिवेशन नभए आरोप असन्तुष्ट पक्षको छ। काठमाडौँ अधिवेशनका लागि गठन गरेको निर्वाचन समिति विधिसम्मत नभएको असन्तुष्टि पक्षको दावी छ। निर्वाचन कार्यतालिका सार्वजनिक नगरी र प्रतिनिधि यकिन नगरी अधिवेशन गर्न लागि संस्थापन इतरको भनाइ छ। जिल्ला अधिवेशन विधान सम्मत गर्नुपर्ने महामन्त्री डाक्टर धवल शमशेर राणा पक्षको माग छ। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको विधिवत गठन भएका स्थानीय तहका समिति वा अधिवेशन सम्पन्न भएका समिति मात्र कायम गरिनुपर्ने संस्थापन इतर पक्षको माग छ। विधिभन्दा बाहिर गएर अथवा रहेर गठन भएका वैधानिक समिति विरुद्ध गठन गरिएका समितिलाई मान्यता दिन नहुने अडान इतर पक्षको रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासोपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपाका सांसद अशोक कुमार चौधरीलाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकाले नबस्दासम्म विरोध गरिरहने बताए। त्यति मात्र होइन, उनले मन्त्री परिषदका सदस्यहरू विभिन्न काण्डमा मुछिएको भन्दै छानबिन गर्न पनि माग गरे। त्यसपछि सभामुख घिमिरेले राप्रपाका सांसद दीपक बहादुर सिंहलाई बोल्ने समय दिए। उनले पनि सधैँ जस्तै भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताए। उनले आफूहरूले संसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता पनि नलिने बताए। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्। सहकारी ठगी मुद्दामा रूपन्देही जिल्ला कारागार भैरवामा थुनिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले गृहमन्त्री रमेश लेखक र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई सम्बोधन गर्दै खुला पत्र लेखेर असन्तुष्टि पोखेकी छन्। यस क्रममा उनले आफ्ना श्रीमान थुनिनुमा गृहमन्त्री लेखकको हात रहेको आरोप पनि लगाएकी छन्। आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? निकिताले लेखेकी छन्। उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन न्यायाधीशमा उजुरी पुगेपछि तपाईँहरू जस्तो मुठीमा रहेको वर्तमान संरचना रहेका कुल न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? न्यायालयलाई खुल्लम खुल्ला धम्क्याउने यो आँट तपाईँलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र के का डरले लगाउनुहुन्छ तपाईँका सङ्गठन र संरचना? निकिताले न्यायका लागि देशका अदालतसँगै अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने पनि बताएकी छन्। प्रधान न्यायाधीशलाई सम्बोधन गर्दै उनले लेखेकी छन्, तपाईँको कार्यकाल बाँकी छँदैछ, आफ्नो कार्यकालमा भएको खुल्ला अन्यायबारेमा सोच्नुहोला। कार्यकाल सकेपछि छाप्ने पुस्तकले न्याय दिँदैन, कार्यकाल छँदै लेखेको आदेशले दिने हो न्याय। अस्तिका दिन हाम्रो मुद्दा चलेको बेलामा गरिएको उजुरी र मिडिया ट्रायलका कारण न्यायालयमा पारिएको दबाव विरुद्ध म न्याय परिषद जान्छु र स्वतन्त्र न्याय परिषदमा बाधा पुगेका बेलामा न्याय सम्पादन भएको रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध म उच्च अदालत बुटवल पनि जान्छु। न्याय पाउँछु पाउँदिन थाहा छैन, तर म जान्छु। अन्तर्राष्ट्रिय अदालत पनि जान्छु। न्याय नपाउन्जेल लड्छु। लामिछाने यही साउन 19 गते आफ्नो बिगो बराबरको 2,74,85,000 रुपैयाँ बैङ्क जमानत पेश गरे पनि रूपन्देही जिल्ला अदालतले साउन 26 गते सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेपछि निकिताले उक्त पत्र लेखेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहकारी ठगीका आरोपित जीबी राई किन पक्राउ नपरेको भनेर सरकारलाई प्रश्न गरेको छ। आज प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै सभामुखसँग समय लिएर बोल्दै रासपाका सांसद अशोक कुमार चौधरीले गृहमन्त्री रमेश लेखकसँग यसको जवाब माग गरे। जीबी राईलाई कहाँ लुकाइएको छ? सांसद चौधरीले गृहमन्त्री लेखकलाई सोधे, कति महिना भयो गृहमन्त्री भएको? उनी जीबी राई घरभित्र छन् कि सत्ताको ओढारभित्र? सांसद चौधरीले गिरिबन्धु टी स्टेटको विषय, नक्कली भुटानी शरणार्थी प्रकरणको विषय समेत कहाँ पुग्यो भनेर गृहमन्त्री लेखकलाई प्रश्न गरे। गिरिबन्धु टी स्टेटको फाइल कहाँ हरायो? के यो फाइलले पनि राजनीतिक पासपोर्ट पायो? चौधरीले सोधे। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको बयान कहाँ पुग्यो?
नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्ष रञ्जिता श्रेष्ठ नै कायम रहेकी छिन्। काठमाडौँमा हालै भएको नागरिक उन्मुक्ति पार्टीको राष्ट्रिय भेलाले लालवीर चौधरीलाई साउन 15 गते अध्यक्ष चयन गर्दै निर्वाचन आयोगमा अद्यावधिक गर्न निवेदन दिए पनि निर्वाचन आयोगले रञ्जिता श्रेष्ठलाई नै अध्यक्ष कायम गरिदिएको छ। निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ नै रहने निर्णय आयोगले गरेको जानकारी दिइन्। आयोगले राजनीतिक दल सम्बन्धी ऐन र दलको विधान हेरेर श्रेष्ठलाई नै अध्यक्ष कायम गरेको हो। नाउपा दर्ता हुँदा 21 सदस्यीय केन्द्रीय समितिमा लालवीर चौधरीको नाम थिएन। उनी 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा बर्दियामा स्वतन्त्र उम्मेद्वार बनेर जितेपछि मात्रै नाउपामा प्रवेश गरेका थिए। लालवीर नाउपा संरक्षक रेशम चौधरीका बाबु हुन् भने रञ्जिता रेशमकी श्रीमती हुन्। श्रीमतीलाई अध्यक्ष पदबाट हटाएर रेशमले बाबुलाई अध्यक्ष बनाएका थिए, तर निर्वाचन आयोगले मान्यता दिएन। नाउपाले 2080मा पहिलो महाधिवेशन गरेर रेशमलाई अध्यक्ष बनाए पनि निर्वाचन आयोगले मान्यता नदिएर रञ्जितालाई नै अध्यक्षमा कायम गरिदिएको थियो। श्रेष्ठले आयोगको निर्णयलाई जिम्मेवारीपूर्वक ग्रहण गरेको समेत बताएकी छन्। हामीसँगको संक्षिप्त कुराकानीमा श्रेष्ठले आफू संस्थापक अध्यक्षको हैसियतमा पार्टीलाई विधि विधान र नियमअनुसार अघि बढाउने प्रतिबद्धता जनाइन्। अबको प्राथमिकता व्यक्तिगत विवाद होइन, पार्टीको एकता र जनताको मुद्दा हो, उनले भनिन्। आयोगको निर्णयलाई उनले न्यायिक र वैधानिक प्रक्रिया अन्तर्गत आएको भन्दै संगठनलाई विधिको बाटोमा अघि बढाउने अवसरका रूपमा लिएको बताइन्। कारबाहीका सवालमा श्रेष्ठले व्यक्तिगत रिस ईर्ष्या होइन, पार्टीको हित र अनुशासनलाई आधार मानेर मात्र कदम चाल्ने प्रस्ट्याइन्। नाउपामा देखिएको आन्तरिक विवादबारेमा उनले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नियम र सहमति अनुसार अघि बढे समस्या समाधान हुने पनि बताइन्। पारिवारिक सम्बन्ध र राजनीतिक जीवन अलग अलग रहेको उल्लेख गर्दै श्रेष्ठले पार्टीका सबै बराबरीका सदस्य हुन्, चाहे उनीहरू आफन्त हुन् वा नहुन् भनिन्। निर्वाचन आयोगको निर्णयपछि अध्यक्षको जिम्मेवारी आफूले वहन गरिरहेको बताउँदै श्रेष्ठले पार्टी सञ्चालनमा सहकारी जिम्मेवारी बाँडफाँड र सामूहिक नेतृत्वलाई निरन्तरता प्राथमिकता दिने प्रतिबद्धता जनाइन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका वरिष्ठ नेताबाट राजीनामा दिएका अनिल कुमार झाले नेपाल सद्भावना पार्टी बिउताएका छन्। झाले लोसपा वरिष्ठ नेता र साधारण सदस्य समेतबाट दिएको राजीनामा अध्यक्ष महन्त ठाकुरले हालै स्वीकृत गरिदिएका थिए। लोसपा छाडेपछि झाले आफ्नो पुरानो पार्टी नेपाल सद्भावना पार्टी बिउताएका छन्। उनले सद्भावना पार्टी अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन समेत दिएका थिए। अनिल कुमार झा पहिले पनि नेपाल सद्भावना पार्टीका अध्यक्ष थिए। उनले उक्त पार्टी राष्ट्रिय जनता पार्टी राजपामा मिसाएका थिए, तर राष्ट्रिय जनता पार्टी धेरै चलेन। त्यसपछि उनी लोसपामा सक्रिय थिए। पछिल्लो समय लोसपामा निष्क्रिय रहेका झाले लोसपा परित्याग गर्दै नेपाल सद्भावना पार्टी बिउताएका हुन्। आफ्नो नेतृत्वमा निर्वाचन आयोगले नेपाल सद्भावना पार्टीलाई अद्यावधिक गर्ने निर्णय गरिसकेको झाले हामीलाई बताए। लोसपा छाडेर म मातृ पार्टी नेपाल सद्भावना पार्टीमै फर्किएँ। निर्वाचन आयोगले मेरो नेतृत्वमा नेपाल सद्भावना पार्टीलाई अद्यावधिक गरिदिने मंगलबार निर्णय गरिदिएको छ। पत्र लिन आज पार्टीका एकजना जाँदै हुनुहुन्छ। थप कुरा हामी पत्रकार सम्मेलन गरेर जानकारी गराउनेछौँ भन्दै उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मल आपूर्तिको समस्या तत्काल समाधान गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सम्बन्धित निकाय जवाबदेही हुन नसक्दा नेता र मन्त्रीहरूले गाली खानु परेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकारको विरोध गर्नेहरूको वाहवाही भइरहेको बताए। उनले हरेक सरकारी निकायहरू आफ्नो परिभाषित काममा आफै जवाबदेही हुनुपर्ने बताए। नागरिकको समस्यामा सरकार चुप लागेर बस्न नमिल्ने उल्लेख गर्दै उनले भने, किसानले किन मल पाएनौ भनिरहेका छन्। यो गुनासो तत्काल समाधान गर्न हिजो सम्बन्धित निकायका पदाधिकारीहरूलाई निर्देशन दिएको छु। सम्बन्धित निकायहरूलाई जनस्तरबाट पनि खबरदारी भइरहोस्, समस्या हेरेर बस्ने होइन, समाधान गर्ने हो। प्रधानमन्त्री ओलीले मंगलबार मल आपूर्तिको जिम्मेवारी लिएका संस्थाका पदाधिकारीहरूसँगको छलफलमा आफ्नो उत्तरदायित्वबाट नपन्छिन भनेका छन्। प्रधानमन्त्री ओलीले आफूलाई अरू कुरा भन्दा पनि मल चाहिएको बताए। उनले भने, मलाई धेरै कुरा भन्दा पनि मल चाहिएको छ, के भएर मल आउँदैन? मैले प्रधानमन्त्री हुने बित्तिकै आइन्दा मलको आपूर्तिमा कमी नहोस् भनेर स्पष्ट निर्देशन दिएको थिएँ। जसरी भए पनि मल चाहियो, तपाईँहरू मल नल्याउने, गाली हामीले खानुपर्ने भन्दै कर्मचारीसँग प्रधानमन्त्रीले आक्रोश व्यक्त गरेका छन्। स्थानीय सरकारबाट भूमिको वर्गीकरण हुनुभन्दा हदबन्दी छुटमा जग्गा लिएर पछि बेच्न दिने गरी भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको प्रतिवेदन तयार भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार करिब 200 स्थानीय तहले भूमिको वर्गीकरण गरेको तथ्याङ्क छ। 753 स्थानीय तहमध्ये ठूलो संख्याका स्थानीय तहले जग्गाको वर्गीकरण नगर्दै संघ सरकारले वर्गीकरण अघि हदबन्दी छुटमा जग्गा लिएर पछि बेच्न दिने गरी ऐन बनाउने प्रस्ताव गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र वन तथा वातावरण मन्त्रालयले तयार पारेको भूमि विधेयकको प्रतिवेदनमा यस्तो व्यवस्था प्रस्तावित छ। सांसदहरूलाई विपरीत भूमि विधेयकको प्रतिवेदनमा भनिएको छ, स्थानीय भूउपयोग परिषदबाट भूउपयोग क्षेत्र वर्गीकरण हुनु अगावै स्वीकृति लिई खरिद गरेको जग्गा भूउपयोग क्षेत्र वर्गीकरण हुँदा आवासीय वा व्यावसायिक क्षेत्र बाहेकको अन्य क्षेत्रमा वर्गीकरण भएमा त्यस्तो वर्गीकरण भएको भन्दा फरक क्षेत्रमा प्रयोग नहुने शर्तमा नेपाल सरकार मन्त्री परिषदको स्वीकृति लिई ससीम वा कित्ताबाट गरी बिक्री बाधा पर्ने छैन। यसमा थप लेखिएको छ, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 12 को क को उपदफा 2 बमोजिम हदबन्दी छुट स्वीकृति लिएको जग्गा सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति लिएको कम्पनीको नाउँमा रहेको नेपाल सरकारको सूचित आदेश अनुसार तोकिएको हदसम्मको जग्गा सम्बन्धित स्थानीय भूउपयोग परिषदबाट आवासीय वा व्यावसायिक क्षेत्रमा वर्गीकरण भएको रहेछ भने त्यस्तो जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्नुपर्नेछ। विशेष गरी वर्गीकरण अघि हदबन्दी छुटमा जग्गा लिएर पछि बेच्न दिने गरी भूमि विधेयकको प्रतिवेदन तयार भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेलाई तत्काल काठमाडौँको सरुवा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। लामिछाने बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 25 गतेदेखि जिल्ला कारागार भैरहवामा रहेका छन्। पार्टीको चुनाव लक्षित कार्यक्रममा सहभागी हुन भैरहवा आएका लिङ्गदेनले कारागार पुगेर लामिछानेलाई भेटेपछि भैरहवा कारागार सुविधा र सुरक्षा दुवै दृष्टिकोणले अनुपयुक्त रहेको उल्लेख गर्दै काठमाडौँमा सरुवा गर्न गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएका हुन्। देशको एउटा महत्त्वपूर्ण पार्टीको सभापतिलाई थुनामा राख्दा सामान्यतया आफूले रोजेको कारागारमा बस्न दिनुपर्ने न्यूनतम सुविधाबाट पनि सरकारले वञ्चित गरेको देख्दा दुःख लागेको उल्लेख गर्दै लिङ्गदेनले लामिछानेलाई तत्काल काठमाडौँ सार्न उपयुक्त हुने धारणा समेत राखेका छन्। अहिले जुन राजनीतिक प्रतिशोध छ भन्ने कुरा आएको छ, यसमा पनि केही सत्यता जस्तो देखिँदैछ भन्दै राजेन्द्र लिङ्गदेनले बताएका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालबीच कार्यगत एकता हुने भएको छ। दुई दलबीचको कार्यगत एकताको बिहिबार घोषणा हुने जसपाका एक नेताले हामीलाई जानकारी दिएका हुन्। ती नेताका अनुसार कार्यगत एकताको सम्पूर्ण तयारी पूरा भइसकेको छ। भोलि एउटा कार्यक्रम गरेर औपचारिक रूपमा घोषणा गरिनेछ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलग भएर जसपा 2081 साल वैशाखमा बनेको पार्टी हो। जसपा अहिले सरकारमा पनि सहभागी छ। त्यस्तै लोसपाबाट अलग भएर राजेन्द्र महतोले 2080 फागुनमा राष्ट्रिय मुक्ति क्रान्ति अभियान सञ्चालन गरेका थिए। केही समय अभियान सञ्चालन गरेका महतोले 2081 असोजमा राष्ट्रिय मुक्ति पार्टी नेपाल गठन गरेका हुन्। पहिचानको मुद्दामा सङ्घर्ष गर्नका लागि यी दुवै पार्टीको बीचमा कार्यगत एकता हुन लागेको बताइएको छ। उता राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी सङ्घीय लोकतान्त्रिक मोर्चामा पनि आबद्ध छ, तर जसपा भने मोर्चामा सहभागी छैन। सुरुमा मोर्चा बनाउनका लागि जसपा नेपालले पनि गृहकार्य गरे पनि मोर्चा घोषणा हुने बेलामा पार्टी त्यहाँबाट अलग भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालले भारतलाई 1000 मेगावाट विद्युत निर्यात गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले भारतलाई 1000 मेगावाट बिजुली निर्यात गर्ने उल्लेख गर्दै यसबाट नेपालले 80 अर्ब 27 करोड आम्दानी गर्ने बताएका हुन्। उनले भनेका छन्, हामी भारतलाई 1000 मेगावाट बिजुली निर्यात गर्दैछौँ, यसबाट नेपालले 80 अर्ब 27 करोड रुपैयाँ आम्दानी गर्नेछ। जन्मदिन मनाइरहेका बेलामा गत साउन 15 गते काठमाडौँको चक्रपथ स्थित साम्बाला होटलबाट पक्राउ परेका चक्रे मिलनले ठूलो संख्यामा युवा भेला गरेर बर्थडे मनाउनु आफ्नो गल्ती भएको स्वीकार गरेका छन्। उनले सो अभियोगमा कानुन बमोजिम कारबाही भोग्न तयार रहेको बयान सरकारी वकिल समक्ष दिएका छन्। गुरुङले आफूले कसैलाई धाकधम्की नदिएको र हतियार प्रदर्शन नगरेको बयानमा भनेका छन्। यस क्रममा देखाइएका भिडियो र फोटोहरू सो घटनाभन्दा पहिले अरूकै जन्मदिनमा खिचिएको भन्दै आफू राजनीतिक तथा सामाजिक काममा मात्रै संलग्न रहेको दावी गरेका छन्। बयानमा उनले आफू एमालेको गोर्खा जिल्ला स्तरीय सदस्य भई सामाजिक तथा पार्टीका काममा संलग्न रहेको बताएका छन्। आफूसँगै पक्राउ परेका सबैलाई नचिन्ने र विभिन्न सिलसिलामा भेट भएका भाइहरू रहेको बयान उनले सरकारी वकिल समक्ष दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ वा सुशीला कार्की मध्ये कुनै पनि एकजनाको अध्यक्षतामा भिजिट भिसा प्रकरणको छानबिनका लागि न्यायिक आयोग गठनको प्रस्ताव गरेको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुवातपछि सभामुख देवराज घिमिरेले उपलब्ध गराएको समयमा बोल्दै राप्रपाका सांसद दीपक बहादुर सिंह श्रेष्ठले वा कार्कीको अध्यक्षतामा न्यायिक आयोग गठनको प्रस्ताव गरेका हुन्। यो संसदका सबै सम्पूर्ण माननीय ज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु, कल्याण श्रेष्ठ या सुशीला कार्कीको अध्यक्षतामा छानबिन समिति गठन गरौं। उनले भने, यदि बदमासी कसैले गरेको छ भने सजाय उसले पाउनुपर्छ, जसले बदमासी गरेको छैन जस्तो सुकै आयोग गर्दाखेरि पनि के फरक पर्नेछ। सांसद सिंहले न्यायिक आयोग नबन्दासम्म राप्रपाले संसद बहिष्कारलाई निरन्तरता दिने पनि बताए। त्यही कारणले यदि यो बन्न सक्दैन भने निरन्तर राप्रपाले बिना भत्ता हामी बहिष्कार गर्नेछौँ, उनले भने। राप्रपाका सांसद सिंह अघि सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अशोक कुमार चौधरीलाई अनुमति दिएका थिए। उनले पनि संसदीय समिति वा न्यायिक आयोग गठन नहुँदासम्ममा रासपाले संसद बहिष्कार गर्ने घोषणा गरेका थिए। नेकपा एमाले विधान महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनहरूमाथि सुझाव सङ्कलन गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले अपानी जारी गरी आगामी वैशाख 10 भदौसम्ममा सुझाव पठाउने डेडलाइन तोकेका छन्। उक्त डेडलाइनलाई आधार मानेर सुझाव सङ्कलन कार्यलाई तीव्र पारिएको छ। प्रदेश कमिटीहरूको बैठक बसिरहेको छ भने कतिपय प्रदेशमा जिल्ला स्तरमा सुझाव सङ्कलन सुरु भइसकेको छ। सुझाव सङ्कलनका निम्ति केन्द्रीय कमिटीबाट पारित भएको केही निर्णय पनि मातहतको कमिटीमा पठाइएको छ। जसमध्ये पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन रोक लगाइएको, विधानको 70 वर्ष उमेर हद हटाइएको लगायत प्रस्तावलाई चासोका साथ हेरिएको छ। नेता कार्यकर्ताहरूको सुझाव पनि यिनै विषयमा बढी केन्द्रित देखिन्छ। सुझाव सङ्कलन अभियान अन्तर्गत बागमती प्रदेश कमिटीले पनि बैठक तथा छलफल अगाडि बढाएको छ भने सोमबार सचिवालय बैठक राखेर सुझाव सङ्कलन प्रक्रिया अगाडि बढाइएको थियो। स्रोतका अनुसार प्रदेश सचिवालय बैठकमा अधिकांश नेताहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णयप्रति असन्तुष्टि जनाएका छन्। विद्या भण्डारीको जिन्दगी एमालेमै बितेकाले उहाँको सदस्यता नवीकरण नगर्ने निर्णयलाई सचिवालयका धेरैजसो नेताहरूले राम्रो मान्नु भएन, एक नेताले भने। उनका अनुसार सिन्धुपाल्चोकका बालकृष्ण देउजाले मात्रै भण्डारी बारेमा पार्टी निर्णय सही भएको तर्क गरेका थिए। पूर्व राष्ट्रपतिलाई राजीनामा रोक्ने निर्णय अहिले मानेर जानुपर्ने त्यो नै राम्रो हो, भण्डारीले भनेका थिए। यद्यपि एमाले बागमती सचिवालयमा विद्या भण्डारीको पल्ला भारी देखिएको छ। बाढी पहिरोका कारण देशका मुख्य 8वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। यस्तै 139 स्थानमा सडक एकतर्फी चालु रहेको सडक विभागले जनाएको छ। विभागका अनुसार साफ्रु बेसी रसुवागढी सडक चीनतर्फबाट आएको बाढीले क्षति पुग्दा 2 सातादेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसअघि गत असार 24 गते भोटेकोशीमा आएको बाढीले सो सडकमा क्षति गरेको थियो। बाढीले क्षति गरेको 13 दिनमा सडक सञ्चालनमा आए पनि रसुवागढी नाका हुँदै चीनसँगको कनेक्सन जोडिन सकेको छैन। यस्तै कोशी करिडोर अन्तर्गत सङ्खुवासभाको वरुण नदीमा असार 29 गते आएको बाढीले डाइभर्सन बगाउँदा एक महिनादेखि सडक पूर्ण रूपमा अवरुद्ध छ। नदीको बहाव घटेपछि मात्रै डाइभर्सन बनाइने जनाइएको छ। उक्त स्थानमा पुल निर्माण भइरहेको छ। तमोर करिडोरमा पर्ने ताप्लेजुङको फत्ताङलुङ 5 र 6 जोड्ने रानी पुल बेली ब्रिजमा बाढीले क्षति गर्दा चतरा मूलघाट अमरापुर डाँडा गणेश चोक सडक पूर्ण रूपमा अवरुद्ध छ। त्यस्तै सिन्धुपाल्चोकको कोदारीमा साउन 18 गते गएको पहिरोका कारण अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। भेरी करिडोर अन्तर्गत रुकुमको चौखा रिजगाड उसुम खोला र छलगाडमा लेदो सहित आएको पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध छ। साथै पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत खोटाङको पंखु खोलामा आएको बाढीले क्षति गर्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै बागलुङको तानसेन रेडी कोरला सडक अन्तर्गत काली खोलामा ठूला चट्टान सहित आएको पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। त्यहाँ पहिरो पन्छाउने कार्य भइरहेको विभागले जनाएको छ। नेपाली कंग्रेसका सांसद एनपी साउदले सरकारले तयार गरेको मस्यौदा अनुसार राष्ट्रिय अनुसन्धान विभाग इन्टेलिजेन्स सम्बन्धी विधेयक कानुन बनी संविधानको विपरीत व्यक्तिको गोपनीयताको हक खण्डित हुने बताएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकको शून्य समयमा बोल्दै उनले आम नागरिकका फोन कल, मेसेज र अन्य कुराकानी नियन्त्रण, निगरानी र ट्यापिङ गर्न मिल्ने गरी तयार गरिएको विधेयकको मस्यौदा अनुसार कानुन बनी संविधानको मर्म विपरीत व्यक्तिको गोपनीयताको हक खण्डित हुने बताएका छन्। आफ्नो नाम र कामले पनि पारदर्शितापूर्ण कार्यशैली नभएको गुप्तचर विभागका व्यक्तिका निजी जीवनहरू रेकर्ड हुने, अभिलेखीकरण हुने वा टेप हुने कानुनले संविधानको स्वतन्त्रताको पैरवी गर्ने छविमा गम्भीर आघात पुगेको उनले जिकिर गरे। देशको सुरक्षाका लागि प्रति गुप्तचरी कार्य र आन्तरिक सुरक्षाका लागि पनि सूचना सङ्कलन गर्ने महत्त्वपूर्ण निकायलाई कार्यक्षेत्र बाहिर न्यायिक नियमन बिना नै निजी जीवनसम्म प्रवेश गर्ने कानुनी अधिकार प्रदान गर्दा व्यक्तिगत स्वतन्त्रता हनन भएकाले यो विधेयक मात्रै होइन, यस्तो प्रकृतिका विधेयकमा पनि संविधान परिपालनको कुरालाई दृष्टिगत गरेर प्रस्तुत हुन म सरकारको ध्यानाकर्षण गराउँदछु, साउदले भनेका छन्। नेकपा एमालेकी सांसद दिपा शर्माले रासपाकी सांसद सविता गौतमको पुरानो अभिव्यक्तिमाथि प्रश्न उठाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले एउटी महिला बलात्कृत हुनु र झापड खानु कसरी उस्तै हो भन्दै प्रश्न गरिन्। उनले भनिन्, आफूलाई अब्बल कानुन व्यवसायी भन्नुहुन्छ र आफूलाई नयाँ सुझबुझ गरेर आएको पनि ठान्नुहुन्छ। उहाँको अहिले भाइरल भएको एउटा भिडियो छ। उहाँले जबसम्म एउटा बलात्कृत महिलाको शरीरमा हानि नोक्सानी भएको छैन भने बलात्कृत हुनु र कसैले झापड हान्नु एउटै हो भन्ने उहाँको अभिव्यक्ति छ। उनले सांसद गौतमले भन्न के खोजेको हो, समाजलाई कता लैजान खोज्दै हुनुहुन्छ भन्दै प्रश्न गरिन्। सांसद शर्माले कानुन जानेको भन्ने र कानुन बनाउने ठाउँमा रहेको एकजना महिला सांसदले बलात्कार जस्तो अपराधलाई सामान्यकरण गर्न खोजेकोमा आपत्ति जनाइन्। चितवनको खैरहनी नगरपालिकामा रहेको नापी कार्यालय प्रमुख शालिग्राम लम्साललाई मोसो दलेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेकपा बहुमत चितवन जिल्ला सेक्रेटरी ध्रुव खड्का रहेका छन्। उनलाई प्रहरीले मंगलबार साँझ नै पक्राउ गरेको हो। मंगलबार दिउँसो सेवाग्राहीका रूपमा आएका दुईजना युवाले नापी कार्यालयका प्रमुख लम्सालमाथि मोसो छ्यापेर भागेका थिए। यता नेकपा बहुमतले भने खड्कालाई प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरेको भन्दै रिहाई गर्न माग गरेको छ। उच्च अदालतका 27 नवनियुक्त न्यायाधीशहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको उपस्थितिमा उच्च अदालत पाटनका मुख्य न्यायाधीश लालबहादुर कुँवरले नवनियुक्त न्यायाधीशहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। यही साउन 22 गतेको न्याय परिषद बैठकले उच्च अदालतका लागि 27 न्यायाधीश नियुक्त गरी पदस्थापन गरेको थियो। त्यसप्रति नेपाल बार एसोसिएसनले भने आपत्ति जनाएको छ। सुनसरीको दुहबीमा नयाँ बन्दै गरेको घरको सेफ्टी ट्याङ्कीभित्र दुईजना पुरुषको शव फेला परेको छ। दुहबी नगरपालिका 4 शिव मन्दिर चोकमा चन्द्रिका रौनियारको नयाँ बन्दै गरेको घरको सेफ्टी ट्याङ्कीभित्र आज बिहान 10 बजे दुहबी 2 का अन्दाजी 50 वर्षीय श्यामबहादुर तामाङ र 32 वर्षीय रमेश राईको शव फेला परेको हो। सुनसरी प्रहरीका प्रवक्ता डीएसपी योगराज खतिवड़ाका अनुसार मृत फेला परेका तामाङ उक्त घर बनाउने पेटी ठेकेदार र राई कामदार हुन्। शव भेटिएपछि घटनाको अनुसन्धानका लागि फरेन्सिक विज्ञसहितको टोलीले अनुसन्धान गरिरहेको डीएसपी खतिवड़ाले जानकारी दिए। वैदेशिक रोजगारीमा रहँदा मृत्यु भएका हजारौं नेपालीको मृत्युको कारण प्राय प्राकृतिक वा हृदयघात भनेर सामान्यकरण गरिन्छ। तर यो सामान्यकरण पछाडि लुकेको तितो यथार्थले मृतकका परिवारलाई क्षतिपूर्ति र बीमाबाट वञ्चित गराउँदै आएको छ। यही समस्या समाधान गर्न सरकारले राष्ट्रिय आप्रवासन नीति 2082 मार्फत गन्तव्य मुलुकमा मृत्यु भएका नेपालीको शव पोस्टमार्टम अनिवार्य गर्ने नीति अघि सारेको छ। श्रमिकको आकस्मिक मृत्यु भए गन्तव्य मुलुकमा नै शव पोस्टमार्टम गरिनेछ। शव स्वदेश ल्याउने साथै राहत बीमा, क्षतिपूर्ति लगायत सुविधा प्राप्ति गर्ने प्रक्रिया थप सरलीकरण गरिनेछ भन्दै नीतिमा उल्लेख छ। हाल दुर्घटना, आत्महत्या वा कार्यस्थलमा हुने अन्य दुर्घटना जस्ता घटनामा मात्र पोस्टमार्टम गर्ने गरिन्छ। तर कोठामा सुतेकै अवस्थामा मृत्यु भएका वा अन्य कारण स्पष्ट नभएका घटनालाई रोजगारदाता कम्पनीले प्राकृतिक मृत्यु, नेचुरल डेथको संज्ञा दिँदै पोस्टमार्टम बिना नै शव उठाउने गर्छन्। यसले गर्दा मृत्युको वास्तविक कारण पत्ता लाग्दैन र परिवारले बीमा तथा अन्य राहत रकम पाउनबाट वञ्चित हुन्छन्। यो समस्या अन्त्य गर्दै मृत्युको यथार्थ कारण पत्ता लगाउन सरकारले प्राकृतिक मृत्युको पोस्टमार्टम नीति अघि सारेको हो। 2065देखि 2082 असार मसान्तसम्म 14,554 नेपाली श्रमिकले विदेशमा ज्यान गुमाएका छन्। यो संख्या श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएर मृत्यु भएपछि वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता पाएकाको मात्रै हो। श्रम स्वीकृति नलिई विदेश गएर मृत्यु भएकाको तथ्याङ्क जोड्ने हो भने संख्या अझै बढी हुन आउँछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तथ्याङ्क अनुसार विदेशमा मृत्यु हुने श्रमिक मध्ये सबैभन्दा धेरै प्राकृतिक मृत्यु रहेको छ। विदेशमा मृत्यु हुने श्रमिक मध्ये 20% भन्दा बढी प्राकृतिक मृत्यु रहेको देखिन्छ। त्यस्तै अन्य कारणमा कार्डियाक एरेस्ट, हार्ट एट्याक, सवारी दुर्घटना, आत्महत्या, कार्यस्थल दुर्घटना लगायत रहेका छन्। श्रम मन्त्रालयका अधिकारीहरूका अनुसार यो नीतिको मुख्य उद्देश्य मृत्युको वास्तविक कारण, कज अफ डेथ पत्ता लगाउनु हो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य उमा काफ्ले नेकपा एमालेमा प्रवेश गरेकी छन्। दाङको लमहीमा सुरु भएको एमाले लुम्बिनी प्रदेश कमिटिको पाँचौं पूर्ण बैठकमा काफ्लेलाई एमाले केन्द्रीय सचिव तथा प्रदेश इन्चार्ज पद्या अर्यालले पार्टीमा प्रवेश गराएकी हुन्। रूपन्देहीकी महिला नेत्री काफ्ले सिद्धार्थनगर नगरपालिकाकी पूर्व उपप्रमुख समेत हुन्। बैठकमा पार्टीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य सहितको नेतृत्वको सहभागिता रहेको छ। प्रदेश कमिटिका अध्यक्ष राधा कृष्ण कणेलको अध्यक्षतामा र केन्द्रीय सचिव तथा लुम्बिनी इन्चार्ज पद्या अर्यालको प्रमुख आतिथ्यमा जारी बैठकमा मनोनित सदस्यको शपथ, अन्तरपार्टी निर्देशन 12 अध्ययन, सचिवालयको निर्णय अनुमोदन, प्रदेश कमिटिमा मनोनयन, वार्षिक कार्ययोजना 2081 को समीक्षा, वार्षिक कार्ययोजना 2082 को प्रस्ताव, ओडा तथा टोल केन्द्रित अभियानको निरन्तरता र विधान महाधिवेशनको तयारी लगायत एजेन्डामा छलफल भइरहेको छ। हाल देशभर साधारणतया बदलिरहेको छ। मनसुनको न्यूनचापे रेखा नेपालको तराई आसपास अवस्थित रहेकाले आगामी 2 दिन मनसुनको प्रभाव बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती प्रदेशको थोरै स्थानहरूमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा अहिले मध्यम वर्षा भइरहेको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षा भइरहेको छ। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा पूर्णतया बदलिरही बाँकी भूभागमा साधारणतया बदलिरहनेछ। गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभाग, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभागका धेरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागको थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको तथा लुम्बिनी प्रदेशको तराईको भूभागको थोरै स्थानहरू, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। मनसुन सक्रिय भएका कारण सातै प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्डियोभास्कुलर विभागका प्रमुख सहित वरिष्ठ consultant cardiac surgeon doctor Ramesh कोइरालाले राजीनामा दिएका छन्। व्यक्तिगत कारणले काम गर्न असमर्थ भएको भन्दै उनले आगामी 30 असोजदेखि लागू हुने गरी राजीनामा दिएका हुन्। विदेशमा रहेका कारण इलेक्ट्रोनिक मेल मार्फत हस्तान्तरण प्रमाणीकरण गर्न उनले नसक्ने बताए। 16 अक्टोबर 2025 सम्म केन्द्रमा उपस्थित हुन नसक्ने बताउँदै उनले आफ्नो व्यक्तिगत सामान बाहेक केन्द्रका कुनै पनि जरुरी या गोप्य कागजात नरहेको जनाएका छन्। राजीनामा दिए पनि उनले केन्द्रको प्रगति, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, हालका स्वास्थ्य मन्त्री प्रदीप पौडेल लगायतको सपना र स्वास्थ्य सेवाप्रति संघीय सरकारको प्रतिबद्धता निरन्तर रहोस् भन्ने शुभेच्छा व्यक्त गरेका छन्। डाक्टर रमेशले गंगालाल अस्पतालमा 25 वर्ष बिताएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरधन राईले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्किन नदिने गरी पार्टीले निर्णय गरिसकेकाले अब कुनै पनि किसिमको बहस र छलफलको अर्थ नभएको बताएका छन्। धनकुटाको हिलेमा मंगलबारदेखि जारी कोशी प्रदेश कमिटिको बैठकलाई आज सम्बोधनका क्रममा उनले पूर्व राष्ट्रपतिबारेमा अब बहस र छलफल गरेर अल्मलिनु उचित नहुने बताएका हुन्। पार्टी केन्द्रीय कमिटिको बैठकले एउटा विषयमा छलफल बहस मतान्तर गरिसकेको छ। त्यो विषय भनेको पूर्व राष्ट्रपतिको हो। उनले भने, एमाले केन्द्रीय कमिटिले पूर्व राष्ट्रपति बारेमा पार्टीले गरेको निर्णय राजनीतिक हो। त्यो निर्णय एउटा थिति र एउटा प्रणालीका लागि लिएको हो, कुनै व्यक्ति लक्षित होइन। एउटा व्यक्ति विशेष भन्दा पनि हामीले राष्ट्रपति संस्थालाई कसरी बुझ्ने, कसरी लैजाने भन्ने हो। यसबारेमा पार्टीबाट निर्णय भइसकेको छ। उनले थिति र नीतिमा अगाडि देखिएको एमाले नै भएकाले अरूलाई पनि सिकाउन उक्त निर्णय गर्नु परेको बताए। त्यो निर्णयलाई हामीले कसरी बुझ्ने, यसमा हामीले बुझ्ने भनेको नेपालको गुरु पार्टी एमाले नै हो। अरूले एमालेबाट सिक्दै जाने हुन्। उनले भने, एउटा नीति र एउटा प्रणालीका लागि पार्टीले राजनीतिक निर्णय गरेको सन्दर्भमा अरू थप अरू विषयहरू जोडेर उहाँलाई बहसको पात्र बनाउनु, विवादमा जोड्नु राम्रो हुँदैन। उनले केन्द्रीय कमिटिले निर्णय गरेर अन्तरपार्टी निर्देशन पनि जारी भइसकेको अवस्थामा अब यो विषयमा बहसको आवश्यकता नभएको बताएका हुन्। विराटनगर स्थित बाल सुधार गृहभित्र झडप भएको छ। बाल बिझ्याइकर्ताहरूलाई अध्ययन अध्यापन समेत गराइने सुधार गृहमा आज दिउँसो 12:30 बजे झडप सुरु भएको हो। झडप सुरु भएपछि शिक्षकहरू बाहिर निस्केको र भित्र तनाव कायमै रहेको शिक्षक फुलमाया प्रसाईले हामीलाई जानकारी दिइन्। भित्र अहिले पनि तनाव नै छ, उनले भनिन्। प्रहरी भर्खरै भित्र प्रवेश गरेको छ, अवस्था नियन्त्रणमा लिने प्रयास भइरहेको छ। सुधार गृहमा झडपका क्रममा बालकहरू र प्रहरी समेत घाइते भएका छन्। बाल सुधार गृहमा अहिले 249 जना बालकहरू राखिएका छन्। विभिन्न अपराधमा मुछिएर अदालतबाट दोषी ठहर भएका तथा पूर्वपक्षका लागि थुनामा पठाइएका बालकहरूलाई यहाँ राख्ने गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो तुर्कमेनिस्तान भ्रमणबारेमा संघीय संसदलाई जानकारी गराएका छन्। आज प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भ्रमणबारेमा जानकारी गराएका हुन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिएर प्रधानमन्त्री ओली साउन 23 गते फर्किएका थिए। साउन 18 गते मध्यराति त्यसतर्फ गएका प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा भएका भेटघाट र कार्यक्रमबारेमा संसदलाई जानकारी गराएका हुन्। नेपाल अध्यक्ष रहेको एलएलडीसी समूहको सम्मेलन यही साउन 20 गतेदेखि 23 गतेसम्म 5 देखि 8 अगस्त तुर्कमेनिस्तानको अवाजा सहरमा आयोजना भएको थियो। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गरेका थिए। सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुखसँग र संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्च पदस्थ अधिकारीहरूसँग पनि भेटवार्ता गरेका थिए। नेपालमा सञ्चालित कुल 77 कारागारहरूमा क्षमताभन्दा 67% बढी पुरुष बन्दी रहेको गृह मन्त्रालयले जनाएको छ। तर महिला बन्दी भने कारागारको क्षमता अनुसार नै रहेको मन्त्रालयले जनाएको छ। आज संसदीय समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले प्रस्तुत गरेको असार मसान्तसम्मको तथ्याङ्क अनुसार देशभरका कारागारहरूमा रहेका पुरुष ब्लकको कुल क्षमता 16,625 जना हो। तर ती पुरुष ब्लकहरूमा 27,168 जना पुरुष बन्दीहरू छन्। यस तथ्याङ्कले प्रत्येक कारागारमा क्षमताभन्दा औसतमा 67% बढी देखिन्छ। कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा लेखकले भने, अर्को शब्दमा भन्दा 100 जनाको क्षमतामा भएको कारागारमा औसतमा सरदर 167 जनालाई राख्नु परेको अवस्थामा हामी छौँ। उनले महिलातर्फ देशभर सञ्चालनमा रहेका 50वटा कारागारको क्षमता 2501 जना रहेकामा महिला बन्दीको संख्या 1550 जना छन्। यो क्षमताभित्रै छ, यसले समस्या छैन भन्दै उनले भने। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आज हुने भनिएको भूमि विधेयकमाथिको छलफल स्थगित भएको छ। बिहान 10 बजे भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको प्रतिवेदनमाथि छलफल गर्न बैठक राखिएको थियो, तर स्थगित भयो। विधेयकको प्रतिवेदनमा छलफल चलिरहेकाले बैठक स्थगित भएको समिति सचिव शिवदत्त बरालले जानकारी दिए। मंगलबारको बैठक पनि स्थगित भएको थियो। भूमि व्यवस्था सहकारी तथा गरी निवारण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेका थिए। उक्त विधेयकको मस्यौदा यसअघि नै समिति सदस्यहरूलाई वितरण गरिसकिएको छ। कतिपय सांसदहरूले मन्त्रालयको विधेयकको मस्यौदा तयार पारेको भनेर समेत असन्तुष्टि जनाएका थिए। यही बेला लगातार बैठक स्थगित भएको हो। म्याट्रिक्स फाइट नाइट 17 MFN 17 bantamweight champion बनेका बझाङका रविन्द्र ढाँटलाई सरकारले नगद पुरस्कार घोषणा गरेको छ। मन्त्री परिषद बैठकले प्रोत्साहन स्वरूप उनलाई 5 लाख रुपैयाँ प्रदान गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारको मन्त्री परिषदको निर्णय अनुसार उनलाई उक्त रकम प्रदान गरिने जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीका अनुसार ढाँटका प्रशिक्षकलाई 2 लाख रुपैयाँ प्रदान गरिने निर्णय पनि भएको छ। गत शनिबार भारतमा भएको प्रतिस्पर्धामा रविन्द्रले भारतका च्याम्पियन चुनरिङ कोरेनलाई पराजित गरेका थिए। असार 24 गते नेपाल चीन सिमानामा रसुवागढीमा बाढी आएर मितेरी पुल बगाएपछि चीनतर्फ फँसेका थप 169 जनालाई स्वदेश फर्काइँदैछ। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, लासा स्थित नेपाली महावाणिज्य दूतावास, काठमाडौँ स्थित चिनिया राजदूतावास दुवैतर्फका प्रशासन र अन्य निकायको पहलमा थप 169 जनालाई स्वदेश फर्काउन लागि हो। सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्लाधिकारी ध्रुव प्रसाद अधिकारीले आज दोस्रो चरणमा नेपालीहरूलाई फर्काउन लागेको जानकारी दिए। यसअघि साउन 7 गते 203 जनालाई तातोपानी नाका हुँदै नेपाल फर्काइएको थियो। सुनसरीको झुम्का कारागारबाट एकजना कैदी भागेका छन्। खोटाङको दिप्रङ चुइचुम्मा गाउँपालिका 2 घर भएका 28 वर्षीय रूपक पौडेल खत्री कारागारबाटै भागेका हुन्। उनी मंगलबार राति कारागारबाट भागेको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी योगराज खतिवड़ाले जानकारी दिए। उनका अनुसार खत्रीलाई जबरजस्ती करणी मुद्दामा थुनामा राखिएको थियो। 2081 साउन 21 गतेदेखि उनी थुनामा थिए। 2081 चैत 25 गते जिल्ला अदालतले उनलाई 13 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। कारागारको बी ब्लकमा राखिएको थियो। कसरी भागे भनेर हामीले अनुसन्धान र छलफल गरिरहेका छौँ, डीएसपी खतिवड़ाले भने। नेपाली बजारमा आज सुनको मूल्य सामान्य घटेको छ भने चाँदीको बढेको छ। अघिल्लो दिन प्रति तोला 1300 रुपियाँले घटेको सुनको भाउ यस दिन प्रति तोला 100 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,96,700 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 1,96,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य भने बढेको छ। अघिल्लो दिन प्रति तोला 2305 रुपियाँमा कारोबार भएको चाँदी आज प्रति तोला 2325मा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपैयाँले बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3351 अमेरिकी डलरमा कारोबार भइरहेको छ। संसदीय समितिले प्रत्येक प्रदेशमा कम्तीमा एउटा नमुना कारागार निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। आज कानुन न्याय तथा मानवाधिकार समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिको तर्फबाट समिति सभापति विमला सुवेदीले कारागार कार्यालय कैलालीको परिसरभित्र 2082 साल साउन 23 गते भएको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारबाही गर्न, पीडितहरूलाई नियमानुसार क्षतिपूर्ति उपलब्ध हुने आवश्यक प्रबन्ध गर्न सरकारलाई निर्देशन दिइन्। उनले देशका विभिन्न जिल्लाहरूमा अवस्थित कारागारहरूमा समय समयमा हुने गरेका यस्ता झडप तथा कुटपिटका घटनाहरू दोहोरिन नदिन र कारागार प्रशासनलाई थप जिम्मेवार बनाउन पनि निर्देशन दिएकी हुन्। कैदीबन्दीहरू मध्येबाट नेतृत्व छनौट गरी कारागारभित्रको आन्तरिक व्यवस्थापनको जिम्मेवारी दिने प्रावधानको पुनरावलोकन गर्ने, अपराधको प्रकृति, बन्दीको संख्या र स्वभावअनुसार फरक फरक ब्लक र कारागारमा राख्ने प्रबन्ध गर्ने निर्देशन दिइन्। कैदीबन्दीहरूलाई श्रम र उत्पादनमा जोड्ने जस्ता विषयहरू सहितको आवश्यक रणनीतिहरू तय गरी प्रभावकारी कार्यान्वयन गर्न कारागार प्रशासनको तथा व्यवस्थापनसँग सम्बन्धित नीतिगत, कानुनी तथा संरचनागत प्रबन्धहरूमा समसामयिक सुधार गर्न, कारागारभित्र आवश्यक भौतिक संरचनाहरू थप निर्माण गर्न पनि निर्देशन दिएको छ। क्षमताभन्दा बढी कैदीबन्दी राख्न नपर्ने अवस्था सुनिश्चित गर्न, कारागारहरूको सुरक्षा अवस्थालाई प्रविधि मैत्री, सक्षम तथा सबल बनाउन र देशभरका कारागारहरूलाई मानव अधिकार मैत्री बनाउँदै सुधार गृहको रूपमा विकास गर्न निर्देशन समितिले निर्देशन दिएको छ। पानीका विषयमा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतलाई चेतावनी दिएका छन्। मंगलबार इस्लामाबादमा आयोजित एक समारोहमा उनले भने, म शत्रुलाई भन्न चाहन्छु, यदि तिमीले हाम्रो पानी आपूर्ति बन्द गर्यौ अथवा धम्की दियौ भने यो कुरा याद राख, तिमीले पाकिस्तानको एक थोपा पानी खोस्न सक्दैनौ। उनले थपे, म कसम खान्छु, यदि तिमीले यस्तो गर्यौ भने म तिमीलाई फेरि यस्तो पाठ सिकाउनेछु कि तिमीले पुरपुरमा हात राख्नुपर्नेछ। अप्रिल 23मा जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारतले सिन्धु जल सन्धि निलम्बन गरेको छ, जुन सन्धि अन्तर्गत पाकिस्तानले पानी पाउँछ। पहलगाममा भएको आक्रमणपछि र त्यसअघि पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रगत र पानी एकसाथ बग्न सक्दैनन् भनेका थिए। शहबाज शरीफले दिएको धम्कीका विषयमा भारतबाट अहिलेसम्म कुनै पनि प्रतिक्रिया आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कैदीबन्दीहरूले पाउने सुविधाबाट वञ्चित नगरिएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार आयोगको बुधबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। रूपन्देही कारागारमा रहेका लामिछानेलाई मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइरहेको सुविधा दिएको स्पष्ट पारे। लामिछानेलाई छुट्टै कोठामा राखिएको र कारागारको प्रशासनले केही समस्या छ कि भनेर सोध्ने गरेको पनि उनले बताए। माननीय रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ, त्यसबारे उहाँ त्यहाँ बस्नु भएको छ। मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइरहेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन, गृहमन्त्री लेखकले भने। उनले लगातार रूपन्देही कारागार प्रशासनसँग समस्या समाधानका लागि केही गर्नुपर्ने भए आफूले सोधपुछ गरिरहेको पनि बताएका छन्। कैदीबन्दीहरूलाई एक कारागारबाट अर्को कारागारमा सार्ने काम सहमति अनुसार सरकारले गर्ने उनले बताए। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।